साथीहरू, स्वागत छ पहिलो रमाइलो गाउँखाने कथा। एक माना पिठामा तीन माना पानी, दिनेलाई भन्दा खानेलाई हानि, के हो साथीहरू? गेस गर्नुहोला एन्सर। एकदमै इन्ट्रेस्टिङ छ। सही जवाफ हो जाँड हो साथीहरू, छ्याङ पनि भन्ने गर्छ। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। अग्लो देखिन्छ धरहरा होइन, निहुरिन्छ बेहुली होइन, के हो साथीहरू? राइट एन्सर गेस गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, एकदमै इन्ट्रेस्टिङ छ। सही जवाफ हो बाँस। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, गाउँखाने कथा प्रश्न। रातो घोडा रोकिन्छ, कालो घोडा भाग्छ, के हो साथीहरू? रातो घोडा रोकिन्छ, कालो घोडा भाग्छ, के होला? समय सुरु भइसकेको छ साथीहरू, एन्सर कमेन्ट गर्न नभुल्नुहोला। सही जवाफ हो आगो र धुवाँ। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला भन्दै अर्को रमाइलो प्रश्नमा लाग्छु। तीन खुट्टे पुतली नुहाई धुवाई गरेर निक्ली, के होला साथीहरू? एकदमै रमाइलो इन्ट्रेस्टिङ छ, गेस गर्नुहोला एन्सर। सही जवाफ हो साथीहरू समोसा पकाएको। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। त्यो कुन काम हो जुन दिनमा भन्दा रातिमा धेरैले गर्ने गर्छन् साथीहरू? त्यो कुन काम होला जुन दिनमा भन्दा रातिमा धेरैले गर्छन्? एकदमै इन्ट्रेस्टिङ छ साथीहरू। सही जवाफ हो निदाउने अथवा सुत्ने काम गर्छन् साथीहरू। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। त्यो कुन चिज हो जुन जति अरूलाई दियो त्यति बढ्छ साथीहरू, के होला? कस्तो चिज हो साथीहरू अरूलाई दिए पनि बढ्ने? गेस गर्नुहोला, एकदमै इन्ट्रेस्टिङ छ। सही जवाफ हो ज्ञान अथवा शिक्षा। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। अघि हिँड्दो पछि बिउ छर्दो, के हो? अघि हिँड्दो पछि बिउ छर्दो, के हो साथीहरू? एकदमै सटिक छ तर रमाइलो छ, गेस गर्नुहोला एन्सर। सही जवाफ हो साथीहरू बाख्राले बर्कौल्याएको। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। पाँच भाइको एउटै आँगन के हो? फेरि सुन्नुहोला, पाँच भाइको एउटै आँगन के होला साथीहरू? गेस गर्नुहोस् राइट एन्सर। समय सुरु भइसकेको छ। सही जवाफ हो साथीहरू हत्केला र औँलाहरू। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ। एउटै जिउमा चारवटा खम्बा, एउटा कुच्चो, दुई पङ्खा, के होला साथीहरू? एकदमै इन्ट्रेस्टिङ छ यो पनि, गेस गर्नुहोला एन्सर। कतिजनाले मिलाउनुहुन्छ साथीहरू? कतिवटा मिलाउनुहुन्छ? सही जवाफ हो हात्तीको खुट्टा, कान र पुच्छर। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। एक भाइ लडे 100 भाइ बढे, के हो? फेरि सुन्नुहोला, एक भाइ लडे 100 भाइ बढे, के हो? सही जवाफ अनुमान गर्नुहोला साथीहरू। सही जवाफ हो मकैको घोगा। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ। तल्ला घरको नरे पल्ला घर सरे, के हो साथीहरू? तल्ला घरको नरे पल्ला घर सरे, के होला? एकदमै रमाइलो छ, गेस गर्नुहोला साथीहरू। सही जवाफ हो ढोका थुन्ने आग्लो। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला भन्दै अर्को रमाइलो प्रश्नमा लाग्छु। आकाशको फल भुइँमा झर्दा जल, के हो? फेरि सुन्नुहोला, आकाशको फल भुइँमा झर्दा जल, के हो साथीहरू? सही जवाफ कसले मिलाउन सक्नुहुन्छ? गेस गर्नुहोला एन्सर। कतिवटा मिलाउनुहुन्छ त्यो पनि लेख्नुहोला।
सही जवाफ हो असिना झरेको। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, धेरैजना जान्छन् एउटालाई छोडेर आउँछन्, के हो साथीहरू? धेरैजना जान्छन् एउटालाई छोडेर आउँछन्, के होला? एकदमै लोजिकेबल छ, लोजिक लाउनु पर्ने छ यसमा साथीहरू। सही जवाफ हो लास। मलामी गएर आएको लास छोडेर। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। अहिले कालो भए पनि पहिले थिए रातो, छुन आयो भने कोही उडाइदिन्थे सातो, के होला साथीहरू? एकदमै जबरजस्त रहेको छ, के होला एन्सर? गेस गर्नुहोला। यो मिलाउनु भयो भने त तपाईँ खतरा लिजेन्ड हो, लिजेन्ड, किङ हो, किङ। सही जवाफ हो अङ्गार। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, अघि अघि रतुवा पछि पछि कलुवा, के हो? अघि अघि रतुवा पछि पछि कलुवा, के हो साथीहरू? एकदमै इन्ट्रेस्टिङ छ, गेस गर्नुहोला एन्सर। सही जवाफ हो डढेलो, डढेलो लागेको। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। नदी मेरो गाउँ सुके मेरो नाउँ, हिँड हिँड साथी हो परदेश घुम्न जाउँ, के होला साथीहरू? एकदमै अलिकति लोजिकेबल छ, यो पनि रमाइलो छ, गेस गर्नुहोला। सही जवाफ हो साथीहरू सिद्रा माछा। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ। भन्दाखेरि छ मात्रै गन्न लागे सात, पढ्दा लेख्दा काम लाग्ने के हो त्यसको जात? एकदमै रमाइलो छ साथीहरू, गेस गर्नुहोला एन्सर। सही जवाफ हो छ अक्षर, क ख ग को छ अक्षर। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। कपाल काटी सुकाइन्छ चुल्ठो पारी बाटिन्छ, के होला? कपाल काटी सुकाइन्छ चुल्ठो पारी बाटिन्छ, के होला? एकदमै रमाइलो इन्ट्रेस्टिङ साथीहरू, प्राय गाउँघरमा बस्ने मान्छेलाई थाहा हुन्छ यस्तो कुराहरू। सही जवाफ हो साथीहरू बाबियो। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ, भिडियोलाई लाइक ठोक्नुहोला। पखेटा भएको उड्ने घर, पर्छन् मान्छे त्यसको भर, के होला? पखेटा भएको उड्ने घर, पर्छन् मान्छे त्यसको भर, के हो साथीहरू? एकदमै इन्ट्रेस्टिङ छ। सही जवाफ हो साथीहरू हवाई जहाज अथवा एरोप्लेन। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ। सबैलाई खुवाउँछ आफू भने भोकै बस्छ, के होला साथीहरू? यस्तो दानी को रहेछ? गेस गर्नुहोला साथीहरू। सबैलाई खुवाउने आफू भने भोकै बस्ने, के होला साथीहरू? एकदमै इन्ट्रेस्टिङ छ। सही जवाफ हो चम्चा। साथीहरू, अर्को आजको अन्तिम गाउँखाने कथा प्रश्न, एक फेर आउँछ मुखबाट ब्याउँछ। ओहो, कस्तो चिज? गेस गर्नुहोस् है साथीहरू, एक फेर आउँछ मुखबाट ब्याउँछ, के होला? गेस गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला साथीहरू। फेरि पनि यस्तै गाउँखाने कथाहरू आउनेछन्। कतिवटा मिलाउनु भयो तपाईँहरूले लेख्नुहोला। सही जवाफ हो केराको बोट। Thanks for watching.